कोरोनाको पहिलो लहरमा संक्रमितको संख्या बढे पनि मृतकको संख्या भने न्यून थियो। तर दोस्रो लहरमा संक्रमित र मृतकको संख्या आक्रामक रूपमा बढ्यो। अस्पतालमा बेड अक्सिजनको अभावमा कतिपय संक्रमितले अकालमा ज्यान गुमाउनु पर्यो। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,019 पुगेको छ। कोरोनाले पहिलो पटक 2077 जेठ 3 गते सिन्धुपाल्चोक बाह्र बिसेकी 29 वर्षीय सुत्केरीको धुलीखेल अस्पतालमा मृत्यु भएको थियो। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार संक्रमितबाट पहिलो लहर सुरु भएपछि 2077 साल 3 चैतसम्म 3014 जनाको मृत्यु भएको थियो। तर दोस्रो लहरको करिब 5 महिनामै थप 7000 भन्दा बढीको कोरोना संक्रमणबाटै मृत्यु भएको छ। दोस्रो लहरको सुरुवातीमा खासै संक्रमितले ज्यान गुमाउनु परेको थिएन। जेठ महिनामा भने संक्रमितसँगै ज्यान गुमाउनेको संख्या पनि ह्वात्तै बढ्यो। जेठ 5 गते एकै दिन 246 जनाले ज्यान गुमाएका थिए। सबैभन्दा बढी जेठ 3 गतेदेखि असार 3 गतेसम्म 3382 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। गत वर्ष यो अवधिमा मृत्युदर 0.2% थियो, तर अहिले मृत्युदर 1.5% रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। अहिले पनि दैनिक 25 देखि 40को हाराहारीमा संक्रमणबाटै ज्यान गुमाइरहेका छन्। यता विज्ञ भने अधिकांश संक्रमित होम आइसोलेसनमा रहेका र स्वास्थ्य अवस्था जटिल भएपछि मात्र अस्पताल आउने हुँदा मृत्युदर घट्न नसकेको बताउँछन्।
भनेपछि जुन एउटा रेसियो छ, जुन सङ्क्रमित सङ्ख्याको जुन एउटा रेसियो तपाईँ हामीले हेर्ने हो भने त्यो लाखौँबाट बिस्तारै घट्दै गएको अवस्था छ। उनीहरू त सङ्क्रमित भइसकेका मान्छेहरू हुन्। त्यो बिचमा कतिपयलाई त समस्या आउने नै वाला छ। त्यो भएको हुनाले यो अलिकति सङ्ख्या तपाईँ हामीले जुन सुनिरहेका छौँ, देखिरहेका छौँ, त्यो जिरोमै आउनलाई चाहिँ अझ केही समय लाग्छ भन्नुको कारण पनि त्यो हो र सायद त्यो कारणले गर्दाखेरि पनि हामीले आगामी दिनहरूमा पनि अझ केही दर्जन दैनिक जस्तो चाहिँ हाम्रो मृत्यु भएको चाहिँ तथ्याङ्क चढी नै राख्ने छ भन्ने मलाई लाग्दछ।
यो वर्ष नयाँ भेरिएन्टको तीव्र संक्रमण दरले छोटो समयमै धेरै फैलिनु, धेरै संक्रमित हुँदा गम्भीर लक्षण भएकाहरूको संख्या बढ्नु, सबैले बेलैमा सुविधा सम्पन्न अस्पतालमा नपुग्दा र पुगेका अस्पतालहरूमा पनि बिरामीको चाप अनुसार उचित व्यवस्थापन हुन नसक्नुले मृत्युदर बढेको विज्ञहरू बताउँछन्।
बिरामीहरू चाहिँ यो स्वास्थ्य संस्थामा थेग्नै नसक्ने गरी धेरै ठुलो सङ्ख्यामा आए। त्यो तिनको व्यवस्थापन अक्सिजन पनि दिन नसकेर, भर्ना गर्न नसकेर पनि कतिको मृत्यु भएको, दुःखद निधन भएको। त्यसको लागि कुनै तयारी योजना भएन, दुःखद निधन भइरहेको छ।
छोटो अवधिमा यति धेरै कोरोना संक्रमणबाटै मानिसको मृत्यु हुनु राम्रो संकेत होइन। सरकारको कमजोर व्यवस्थापनका कारण बचाउन सकिने धेरै मानिसले पनि अकालमा ज्यान गुमाउनु पर्यो। दोस्रो लहरमा फैलिएको भेरिएन्ट बढी संक्रामक देखिएको भए पनि समयमै अक्सिजन र अस्पतालमा बेडको व्यवस्था मिलाउन सकिएको भए धेरै संक्रमितलाई बचाउन सकिने थियो। सरकारको कमजोरी तयारी र नागरिकको व्यवस्थाले पनि कोरोनाको संक्रमण दर र मृतकको संख्या अझै बढ्ने खतरा छ। जनताको जीवन रक्षाको लागि सरकारले उचित व्यवस्थापन गर्न आवश्यक छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।